नमः शिवाय। तन्त्रका अत्यन्त आराध्य देवता भगवान शिवजीको प्रकट भएको यो महाशिवरात्रिमा आज तपाईहरूले सुन्दै हुनुहुन्छ धन सम्पत्ति फसेकाहरूले के गर्ने भन्ने विषयमा। त्यसैगरी जसको प्रेम जीवन छुटेको छ, जसको सम्बन्ध बिग्रिएको छ, उहाँहरूले के गर्नुपर्दछ, जसले करोडौँ पैसाहरू डुबाउनु भएको छ, ला परिवारमा थाहा छैन, परिवारले थाहा पायो भने मार्छन् भन्ने भित्रभित्रै जलनले एकदमै पीडा बोध भइरहेको छ, उहाँहरूले के गर्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी कतिजनालाई प्रेम सम्बन्ध जोगाउनु छ, उहाँहरूले के गर्न सक्नुहुन्छ। त्यसैगरी अब भनौँ तपाईको कसैसँग झगडा भइरहेको छ, जसले तपाईलाई देख्यो भने भेट्यो भने मार्न सक्छ अथवा कुनै घात गर्न सक्छ, त्यस्ता व्यक्तिहरूबाट बच्नका लागि, धन सम्पत्ति उठाउनका लागि र त्यसैगरी प्रेम सम्बन्धलाई अत्यन्त राम्रो होस् भन्नका लागि, हेर्नुहोस् टाढा हुनुहुन्छ तर पनि प्रेम सम्बन्धमा धेरै दुःख पाइरहनु भएको छ, धोका पाइरहनु भएको छ। प्रेम त अत्यन्त छ, आफूले मन पराएको मान्छेलाई कसले बिर्सन सक्छ र कसले भुल्न सक्छ र, याद आइरहन्छ, बारम्बार सताइरहन्छ, उसैको यादमा खाना बिर्सनु भएको छ, उसैलाई बारम्बार चिन्तन गरिरहनु भएको छ र पनि काममा सफलता पाउन सक्नु भएको छैन, आफ्नो वशमा पार्न सक्नु भएको छैन। उहाँहरूका लागि अति महत्त्वपूर्ण साधना गर्न योग्य दिन शिवरात्रि हो। शिवरात्रि भनेको तन्त्रका प्रधान देवता हुनुहुन्छ। तपाईले खोज्नुहोस्, गुगल गर्नुहोला, अनेक प्रकारका स्थानमा सर्च गर्नुहोला, भगवान शिवले पार्वतीलाई श्रवण गराउनु भएको यो तन्त्र, यो मन्त्र अति शक्तिशाली रहन्छ। शिवरात्रिमा अवश्य पनि के कर्म गर्नाले आफूले भने जस्तो, आफूले खोजे जस्तो जीवन बनाउन सकिन्छ, सम्पूर्ण शत्रुहरूबाट, सम्पूर्ण आफ्ना पैसाहरू लानेहरूबाट कसरी अत्यन्त बच्न सक्नुहुनेछ, कसरी तिनीहरूलाई एकै ठाउँमा बसेर आफ्नो मुठीमा बनाउन सक्नुहुनेछ, त्यो सब भगवान शिवजीलाई नै सुम्पा कसरी गर्ने भन्ने यो जिज्ञासामा तपाईहरू रहनु भएको छ भने अवश्य पनि आज म त्यो तपाईलाई सबै कुराको जानकारी प्रदान गर्नेछु। ध्यान दिएर सुन्नुहोला। तपाई 18 वर्षभन्दा मुनिकाले सुन्दै हुनुहुन्छ भने कृपया स्किप गर्नुहोला, नसुन्नुहोला। तपाईहरूका लागि यो भिडियो होइन। तपाईहरू 18 वर्ष कट्नु भएको छ र 50 वर्षभन्दा माथिका हुनुहुन्छ भने तपाईहरूका लागि यो भिडियो विशेष रहनेछ। अब त्यहाँभन्दा माथिकाले पनि सुन्दै हुनुहुन्छ भने उहाँहरूका लागि समेत यो भिडियो अति महत्त्वपूर्ण रहनेछ भन्ने कुराको जानकारी गर्दै अत्यन्त तन्त्रका शक्तिशाली भगवान शिवजीलाई नमस्कार गर्दै ॐ नमः शिवाय, यही हो मन्त्र, यसैमा जादु रहेको छ, यसैमा सम्पूर्ण यो भनौँ तन्त्रको शक्ति रहेको छ, यसैमा भगवान शिवको आशीर्वाद रहेको छ। यो परापूर्वकालबाट प्राप्त भएको मन्त्र हो। तपाईले आज प्राप्त गर्नुभएको होइन, मैले आज प्राप्त गरेको होइन। हजारौँ हजार वर्षसम्म, दिव्य दशौँ हजार वर्षसम्म ऋषि महर्षिहरूले तपस्या गरेर भगवान शिवबाट प्राप्त गर्नुभएको मन्त्र हो यो ॐ नमः शिवाय। सबै जादु यसैमा लुकेर बसेको छ। अति महत्त्वपूर्ण मन्त्र छ। यो मन्त्र तपाईलाई नआउने त सम्भवै भएन। हामीले बच्चैदेखि यो मन्त्रको जप्दै, यो मन्त्रको स्मरण गर्दै आएका छौँ। तसर्थ अवश्य पनि यो मन्त्रको विशेष अब प्रभावको विषयमा, यो मन्त्रलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा हामीलाई थाहा छैन। अब प्रयोगको विषयमा म तपाईलाई यो मन्त्रको विषयमा जानकारी गराउँछु र यस्तो कुरा गर्दा विचार पुर्याउनुहोला, कसैको इच्छा विरुद्ध वशीकरण चाहिँ नगर्नुहोला, विशेष रगतसँग सम्बन्धित भएर पनि यो प्रयोग नगर्नुहोला, मांस त्यसै गरी डर देखाउने तन्त्रको रूपमा पनि यसलाई प्रयोग नगर्नुहोला, लोभको भावनाले पनि यसलाई प्रयोग नगर्नुहोला, बदलाको भावनाले पनि यसलाई प्रयोग नगर्नुहोला। विशेष सावधानी भने अपनाउनु जरुरी हुन्छ। तपाईले तन्त्रभित्र प्रवेश गर्दै हुनुहुन्छ। यो तन्त्र भनेको भगवान शिव र पार्वतीको गोप्य संवादको रूपमा रहेको छ। विभिन्न पुराणहरूले, शास्त्रहरूले यो तन्त्रको विषयमा महत्त्वपूर्ण उपदेशहरू गरेका छन्। त्यसै गरी जसको भनौँ धन सम्पत्तिहरू अवरोध भएको छ, ऋणमा डुब्नु भएको छ, पैसा फस्ने जनहरू जति हुनुहुन्छ उहाँहरूको लागि पहिलो उपायको रूपमा म बताउँदैछु। शिवरात्रिको रात, विशेष रात्रिको समयमा अति महत्त्वपूर्ण छ, तर सरल रूपमा सजिलो छ उपाय। तपाईहरूले यो गोप्य रूपमा राख्नुहोला, सबैलाई भन्दै नहिँड्नुहोला, जसले थाहा पाउनुभयो मनमा राख्नुहोला, अवश्य पनि काममा ठुलो सफलता मिल्नेछ। तपाईले शिवरात्रिको दिन अत्यन्त शुद्ध 3वटा पात भएका बेलपत्र लिएर आउनुहोला। 10-15वटा लिएर आउनुहोस्, केही फरक पर्दैन। त्यो 10-15वटा बेलपत्र लिएर आउनुहोस् जसमा काहीँ कतै पनि दाग धब्बाहरू अनिवार्य काहीँ केही हुनु हुँदैन, ख्याल गर्नुहोला। काहीँ खटिरा समेत नलागेको होस्, एकदम शुद्ध सफा खालको कञ्चन बेलपत्रको 3वटा मात्र पात भएको 3वटा पत्ता लिनुहोला। एउटा पत्तामा 3 पात होस्, त्यस्तो खालको 3वटा बेलपत्र लिनुहोला। र त्यो 3वटा बेलपत्रमा तपाईले अब शुद्ध चन्दनको एउटा कुनै भनौँ काहीँबाट लिएर आउनुहोला, जुन प्योर होस्, शुद्ध हुनुपर्छ, अनिवार्य छ। तन्त्रमा खेलाँची गर्न मिल्दैन। तसर्थ तन्त्र भनेको साक्षात् भगवान शिवले बताउनु भएको मार्ग हो। तसर्थ शुद्ध तपाईले आफैले घोट्नु सक्नुहुन्छ भने चन्दन किनेर लिएर आएर, यदि त्यो सकिँदैन, त्यो सम्भव छैन भने शुद्ध चन्दन किन्न पाइन्छ, त्यो चन्दन किनेर लिएर आउनुहोला। र त्यसमा अब हजुरले विशेष गरी शुद्ध जल थोरै राख्नुहोला, राखेर त्यसलाई घोल्नुहोला र घोलेर कुशको एउटा छेस्का लिनुहोला, कुशको कलम भनिन्छ नि, हो कुशको कलम लिनुहोला। र त्यो कुशको कलमले त्यो बेलपत्रलाई छेद नहुने गरी बिस्तार हलुकासँग ॐ नमः शिवाय भनेर लेखिदिनुहोला। त्यो तीनवटै भनौँ न बेलपत्रमा ॐ नमः शिवाय भनेर लेख्नुहोला। र लेखिसके पश्चात अब तपाईले त्यो जुन लेखिएको बेलपत्र छ ठ्याक्कै हजुरले लगभग रातको समयमा यो गर्ने भनेको लगभग प्रथम प्रहर सकिसके पश्चात द्वितीय प्रहरको समयमा गर्नुभयो भने लाभदायी हुन्छ। भनेको 8 बजे पछिको समयमा यो तन्त्रको प्रयोग गर्नु अत्यन्त हितकर हुनेछ। यो तन्त्रको 2 बजे रातिसम्म प्रयोग गर्न सक्नुहुनेछ, 8 बजे पछिको समय ख्याल गर्नुहोला। र त्यसमा अब त्यो लेखिसकेका चन्दनद्वारा टक्क लेख्नुहोला ॐ नमः शिवाय, विसर्गसहित नछुटोस्। र यसरी ओम नमःमा विसर्ग छ अनि शिवाय यसरी लेख्नुहोला। लेखिसके पश्चात अब त्यो जुन तीनवटा पात भएका तीनवटै बेलपत्र रहेका छन् ती बेलपत्रहरूलाई अब तपाईले अभिमन्त्रण गर्नुपर्ने हुन्छ। भगवान शिव प्रकट हुनुभएको समयको स्मरण गर्दै, हे भगवान मेरो चाहिँ धन सम्पत्ति यसरी यस्तो व्यक्तिले लगेको छ भनेर उसको नामको स्मरण गर्दै ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् भन्ने यो मन्त्रले 11 पटक अथवा 21 पटक अथवा 108 पटक त्यसलाई अभिमन्त्रित गर्नुहोला। त्यसलाई भनौँ न एउटा अभिमन्त्रित भनेको त्यो बारम्बार पढेर त्यसलाई यसरी त्यो बेलपत्रलाई कुनै भाँडामा राखेर त्यो भाँडालाई यसरी हातले छोपेर टक्क त्यो मन्त्रद्वारा अभिमन्त्रित गर्नुहोला। र गरिसके पश्चात त्यो महामृत्युञ्जय मन्त्रद्वारा जगाइएको त्यो पात छ जुन, त्यो पातलाई मध्यरातको समय पारेर अथवा भोलिपल्टको बिहानको समय पारेर भगवान शिवजीको मन्दिरमा लगेर भगवान मेरो फलानु कामना र फलानु चाहनाले गर्दा मैले यो काम गरेको छु, हे प्रभु म माथि ठुलो कृपा र दया गरिदिनुहोस्, हजुरको जुन साधना तन्त्र छ त्यही तन्त्र मैले आज गरेर हजुरको शरणमा आएको छु प्रभु, अब म केही गर्न नसक्ने भएको छु प्रभु, हजुरले मलाई दया वर्षाउनुहोस् भनेर अवश्य यो काम गर्नुहोला। जसको पैसा फसेको छ उहाँहरूको पैसा अब उठ्ने चान्स अत्याधिक रहन्छ। भगवान शिव आशुतोष हुनुहुन्छ। यदि प्रसन्न हुनुभयो, तपाईले चढाउनु भएको बेलपत्र शुभ समयमा चढाउनु भयो भने अवश्य पनि कृपा वर्षनेछ, राम्रो फल तपाईलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिएँ। जसको पैसा फसेको छ, अवरोध भइरहेको छ, ऋणमा चुर्लुम्म डुब्नु भएको छ भने यो ऋणमा डुब्नेहरूलाई उतार्ने मन्त्र हो र त्यसै गरी अवरोधलाई हटाउने मन्त्र हो। यो जसले पनि गर्न मिल्छ, ख्याल गर्नुहोला। मैले चाहिँ गर्न मिल्दैन भन्ने छैन। यसले कुनै असर गर्दैन, कुनै पनि साइड इफेक्ट यसमा रहँदैन। त्यसकारण यो तपाईले गर्न सक्नुहुन्छ, मैले गर्न सक्छु। मलाई सक्सेस चाहिएको छ भने मैले पनि गर्न सक्छु, तपाईलाई चाहिएको छ भने तपाईले पनि गर्न सक्नुहुनेछ। तर अब विशेष तपाईले यो भनौँ न चढाउँदा भने चाहिँ अलि ख्याल गर्नुपर्ने हुन्छ। अब तान्त्रिक साधनात्मक उपायहरूमा चाहिँ शिवरात्रिको रात उत्तर दिशातर्फ मुख गरेर विशेष भनौँ न तपाईले अर्पण गर्नुभयो भने चाहिँ त्यो आफ्नो पुष्टिका लागि हुन्छ। तसर्थ तपाईको पैसा कसैले लगेको छ, फसेको पैसा उठ्नु छ भने चाहिँ अघोर स्वरूप भगवान दक्षिणपट्टिबाट चढाउनु होला भगवान शिवजीलाई। त्यति गर्नुभयो भने अति लाभदायी फल तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी अब अर्को एउटा उपाय रहेको छ। त्यो दिन विशेष शिवरात्रिको रातको समयमा तामाको लोटामा पानी राख्नुहोस्, तामाको लोटामा पानी राख्नुहोस् र पानी राखिसके पश्चात थोरै दुध पनि राखिदिनुहोस्। पानी राखेपछि तामामा दुध हालेको दोष लाग्दैन। यो तन्त्र अलि खत्रै खालको साधनाले युक्त भएको हुन्छ। तसर्थ तामाको भाँडोमा जल राखेर दुध हाल्दा कुनै दोष लाग्दैन। त्यसैगरी कालो तिल हालिदिनुहोस्, त्यसमा एक मुठी हालिदिनुहोस् हैन, कालो तिल हालिदिनुहोस् पानीको मात्रा बराबर। र त्यसपछिबाट ॐ नमः शिवाय भन्ने मन्त्रले 108 पटक टक्क त्यो कलशलाई अगाडि राखेर जप गर्नुहोस्। र अनि पिपलको जरामा भोलिपल्ट बिहान उठेर पिपलको जरामा लगेर चढाइदिनुहोस्। यसले पनि तपाईमा ठुलो धन सम्पत्ति आउनेवाला एउटा भनौँ न नसोच्या ठाउँबाट प्राप्त हुने अथवा फसेका पैसाहरू उठ्ने सम्भावना अत्याधिक रहेको हुन्छ र विश्वास अनुसार रोकिएको धन पनि खुल्नेछ, आर्थिक तनावहरू घटेर जानेछ भन्ने कुराको विशेष जानकारी रह्यो। त्यसैगरी अब प्रेम जीवनको लागि उपाय बताउँदैछु, अत्यन्त ध्यान दिएर सुन्नुहोला। जसको प्रेममा पर्नु भएको छैन, जसलाई प्रेमको सफलताको विषयमा थाहा छैन, उहाँहरूले भिडियोलाई स्किप गर्नुहोला, उहाँहरूले नसुन्नुहोला, किनकि यो अत्यन्त प्रेममा पागल हुनेहरूका लागि मात्रै यो भिडियो सुन्नलाई लाभदायी हुनेछ। तसर्थ तपाईहरूले स्किप गर्नुहोला, अनावश्यक टाइम वेस्ट नगर्नुहोला भन्दै आउनुहोस्। त्यो प्रेम जीवनलाई सफलता कसरी दिने, टुटेको सम्बन्ध कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरामा म तपाईहरूलाई जानकारी दिँदैछु। कसैलाई आफ्नो बसमा कसरी पार्न सकिन्छ भन्ने कुरा म तपाईलाई जानकारी दिँदैछु। बस तपाईले यो कुरा ध्यानमा राख्नुहोस्, उसको इच्छै छैन, उसलाई तपाईसँग कुनै पनि सम्बन्ध स्थापित गर्नु छैन भने यो टोटका नगरिदिनुहोला। केवल तपाईहरूलाई यो मेरो प्रार्थना छ। यसले नराम्रो त गर्दैन, तर उसको इच्छा विपरीत भएको हुँदा तपाईलाई नै नराम्रो प्रभाव पार्न सक्छ भन्ने कुरा ख्याल राख्नुहोला। तसर्थ यो कुरालाई चाहिँ विचार पुर्याउनुहोला भन्दै भगवान शिव र पार्वती, जुन शिव र शक्तिको मिलनको प्रतीक रहेको यो दिन अत्यन्त दिव्य दिनको दिन हामी उपासना गर्दैछौँ। शिवरात्रिको दिन उपाय सात्विक भोजन गर्नु लाभदायी हुन्छ। साँझ परेपछि पार्वतीले संयुक्त भएको भगवान शिवजीलाई पूजन गर्दै गुलाबको फूल भगवान शिवजीलाई अर्पण गर्नुहोला र त्यसको मन्त्र रहेको छ। हेर्नुहोस् है, यो प्रेम जीवनमा सफलता प्राप्त होस्, छुटेको सम्बन्ध राम्रो होस् भन्नका लागि तपाईले के गर्नुहोस्, त्यसै गरी एउटा सुन्दर पिपलको पात लिएर आउनुहोस्। त्यसै गरी 4-5 वटा लिएर आउँदा पनि केही बिग्रिँदैन। त्यो पिपलको पातमा आफ्नो प्रेमीको नाम लेख्नुहोला, शुद्ध चन्दनले लेख्नुहोला र त्यसै गरी तल आफ्नो पनि नाम लेखिदिनुहोला र फलानु नाम गरेको प्रेमीले मलाई माया गर्नुहोस् भन्ने यो भाव सम्झेर लास्टमा ॐ नमः शिवाय, हे भगवान म अब अन्यत्र शरण पर्न गइन, म केवल हजुरको शरणमा आएको छु प्रभु, म माथि कृपा भाव राख्नुहोस्, म माथि दयाको भाव वर्षाउनुहोस् हे प्रभु भनेर यसरी स्मरण गर्नुहोस् र सँगै गुलाबको फुल राखिदिनुहोला। तपाईँले एउटै मात्र राख्दा पनि हुन्छ, दुईटै राख्न सक्नुहुन्छ, केही फरक पर्दैन। तर पिपलको पात टुटेको नहोस्, फुटेको नहोस्, च्यातिएको नहोस्, काहीँ कतै पनि दाग धब्बाहरू भएको नहोस्, यस्तो खालको पिपलको पातमा प्रेमी र प्रेमिकाको नाम लेख्दै ॐ नमः शिवाय भनेर लास्टमा लेखिदिनुहोला र त्यसपछि त्यसमा गुलाबको फूल सहित राखेर ॐ नमः शिवाय भन्ने यो मन्त्र 108 पटक जप गर्नुहोला र त्यसपछि ॐ गौरी शङ्कराय नमः भन्ने मन्त्र पढेर त्यसलाई बिस्तारसँग त्यो पिपलको पातलाई फोल्ड गर्नुहोला, भनेको बिस्तार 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 बन्द गर्नुहोला। यदि सम्भव भयो भने, सम्भव भएन भने त्यो पिपलको पातलाई दाहिने हातमा लिनुहोला र ॐ गौरी शङ्कराय नमः 11 पटक ॐ गौरी शङ्कराय नमः, ॐ गौरी शङ्कराय नमः, ॐ गौरी शङ्कराय नमः भनेर शिव र पार्वती जुन शक्ति र भनौँ न एउटा शिव र शक्तिको मिलनको रूपमा रहेको हुँदा शिव भनेको कल्याणको कारक हुनुहुन्छ, शक्ति भनेको प्रकृतिको स्वरूप हुनुहुन्छ। तसर्थ हाम्रो पनि यो एकदम भनौँ एउटा प्रेमको बन्धनमा सफलता मिलोस् भन्ने भाव प्रकट गर्दै ॐ गौरी शङ्कराय नमः 11 पटक, 21 पटक, 108 पटक कति सक्नुहुन्छ त्यो जति सक्नुहुन्छ त्यति पटक जपेर टक्क लगेर भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। हे भगवान, मेरो कार्यमा सफलता मिलोस्, मेरो प्रेमीसँग छिट्टै मिलन होस्, मेरो प्रेमीको फोन आओस् भन्ने यो भाव लिएर गर्नुहोला। अवश्य पनि अति राम्रो तपाईलाई शुभ समाचार छिट्टै प्राप्त हुनेछ। यो एउटा भयो। अब तपाईलाई अर्को विषयसँग विशेष सावधान गराउँ र सम्बन्ध जोगाउनका लागि तान्त्रिक भाव र साधना भनेको राति शान्त ठाउँमा बसेर गर्नुपर्दछ। आफ्ना प्रेमी र प्रेमिकालाई मनले शुभकामना दिने, त्यसैगरी मलाई होइन हाम्रो सम्बन्धलाई शक्ति देऊ भन्ने भाव तपाईमा जागरुक हुनु जरुरी छ। त्यसैगरी यसलाई सङ्कल्प साधना भनिन्छ। वशीकरण चाहिँ यो होइन, सङ्कल्प साधना भन्नुहोस्। तपाईँ वशीकरणभित्र हुनुहुन्न, तपाईँ सङ्कल्प साधना हुनुहुन्छ। भगवान तन्मे मनः शिव सङ्कल्पमस्तु। हे भगवान, हजुरकै सङ्कल्पले मेरो सम्पूर्ण कार्यमा सफलता मिलोस्। जे हजुरले मेरो लागि कल्याण सोच्नु भएको छ त्यही कल्याण मेरोमा आजबाट लागू होस्, मैले यो चाहेको छु प्रभु भनेर आफ्नो भाव भगवानलाई बिन्ती गर्ने यो विशेष कुरा तपाईहरूमाझ राख्दैछु। र के गर्नु नगर्नु भन्ने कुरा छ भन्दा कसैको इच्छा विरुद्ध वशीकरण नगर्नुहोस्। बाटो हिँड्या मान्छे तपाईलाई मन पर्यो, उसको नाम थाहा छ भन्दैमा सिधै यो वशीकरणको प्रयोग नगर्नुहोला। त्यसैगरी रगत, मांस तर हाड हड्डीको प्रयोग समेत यसमा वर्जित रहेको छ। शिव भगवान यी सबै कुराहरूबाट टाढा रहनुभएको छ। त्यसकारण यस्ता कुराहरूबाट भने उल्टो असर गर्न सक्छ। तसर्थ अति सावधान हुनुहोला। र ॐ नमः शिवाय यो मन्त्र यो सबै टोटका गरिसके पश्चात सके 108 पटक, सक्नु भएन भने 11 पटक, त्यति पनि सकिएन भने कम्तीमा 3 पटक भने अवश्य पनि जप्नुपर्ने हुन्छ। यो चाहिँ शुद्ध भएर सफा भएर जप्नुहोला। जपिसके पश्चात हजुरको बिस्तार बिस्तार भगवान शिवले अब आशीर्वाद वर्षाउनुहुनेछ, भगवान शिवको कृपा मिल्नेछ र तपाईले सोच्नु भएको आँट्नु भएको सम्पूर्ण काममा सफलता मिल्नेछ। र विशेष गरी पैसा फस्ने, ऋण नघट्ने समस्याहरूका लागि समेत अति लाभदायी हुने कुरा, त्यसैगरी प्रेममा असफल हुनुभएका र प्रेममा दुःख पाइरहनुभएकाहरूका लागि समेत अति महत्त्वपूर्ण जानकारी मैले हजुरहरूको माझमा राखिदिएको छु। तसर्थ मेरो कर्मजन्य अवरोध हटोस् हे भगवान भनेर यो भाव लिएर मेरो कुनै कर्मको कारणले गर्दा यस्तो अवरोध आइरहेको होला, दुःख पाइरहेको होला भन्ने यो भाव तपाईले भगवान शिवलाई ती कुराहरू चढाउँदा, ती कुराहरू अर्पण गर्दा प्रकट गर्नुहोला, जसले गर्दा तपाईलाई अति लाभ प्राप्त हुनेछ र तपाईको जीवनमा खुसियाली छाउनेछ, हाँस्नुहुनेछ, मस्त रहनुहुनेछ। आफूले सोचेको काम सफल भएपछि सबैको जीवन खुसियाली हुनेछ। तपाईलाई खुसी बनाउनु हाम्रो प्रयास हो। हामीले धेरै खोज अध्ययन र अनुसन्धान गरेर यी कुराहरू प्राप्त गरेका छौँ। यी कुराहरू सकभर अरूलाई नदिनु भन्नुभएको छ गुरुहरूले।
तर विशेष हजुरहरूले धेरै रुई कराई गर्नुभएको छ, फोन मार्फत धेरैजनाको फोन आएको छ, रुनु भएको छ, अत्यन्त दुःख प्रकट गर्नुभएको छ। त्यो दुःखलाई सहन गर्न सकिएन, तसर्थ हजुरहरू माझमा यी कुराहरू मैले राखिदिएको छु। यो सङ्कल्प साधना मात्र हो, यो वशीकरण होइन, सङ्कल्प साधना हो। तसर्थ यो सङ्कल्प साधनाले अवश्य पनि यहाँको कामलाई सफलता दिनेछ भन्ने यो अटुट विश्वासका साथ भगवान शिवको कृपा वर्षियोस् भन्दै आजको यो तन्त्रको कार्यक्रमबाट, यो त मन्त्रको कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार। ओम नमः शिवाय। जय महाकालाय नमः। जय महाकाली भगवत्यै नमो नमः। ओम हर हर महादेव। जय शम्भो।